गाइजहरू, हामी आज ऋषेश्वर मन्दिरतिर छौँ। हामीलाई एकदम घर बनाउन एकदम गाह्रो लागिरहेछ। यो घर भन्ने चित्त यो पनि धेरै गाह्रो हुनेछ बनाउनलाई। हजुर रहेछ साथीहरू, कस्तो राम्रो गुम्बा है। हो हेर्नु साथीहरू, हामीले ऋषेश्वर महादेव मन्दिर पुग्नुभन्दा अगाडि अलिकति हामीले ठुलो गुम्बा रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो डाँडा जङ्गलको बिचमा, हेर्नुहोस् यहाँ यस्तो जङ्गलको बिचमा होइन, हेर्नुहोस् यहाँ ब्याकग्राउन्ड हेर्नुहोस्, यस्तो पहाडको बिचमा। ओ युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सबैलाई हस् त धन्यवाद।
है।
थर्के ल थर्के भाइ।
होइन, लोथर्की मारेको भाइ यहाँ आएर मैले भने किन मारेको तिमी भने मैले गाली गरेको।
ए
अनि उसले के भयो पछि उसले के मन ओ मेरो छोरा माथि ऋषेश्वरको मेमेले त्यसो भन्थ्यो, मैले त्यस्तो लागेको लाग्छ नि त भाइ होइन।
हजुर हजुर है, हजुर
लाग्छ नि।
हो, अनि यसो देवथानमा जाँदा यहाँ जे देख्यो मान्नु भने कोहीले पा देख्यो पा मार्छ, के गर्नु, औषधि त्यो पनि औषधि भन्छ
उनीहरू
सबै।
ऊ दुईटा त्यहाँ सधैँ भन्छ नि भाइ, किन त्यसले के माऱ्यो के पुग्छ र, त्यो पनि औषधि भने मार्छ।
हो नि, हो नि,
अब
ए
औषधि के खानालाई माऱ्यो अरे।
त्यो औषधि के हुन्छ, खानाले मारेको होइन।
एउटा बाना चाहिँ औषधि भनिदियो।
सबैमा अब अहिले त्यो पनि स्याल पनि औषधि भने जस्तै हो।
हजुर,
त्यो चाहिँ हुन्छ यार भाइ, हो त्यो चाहिँ
भनेपछि त्यो चाहिँ कति वर्षको यो चाहिँ यो हाम्रो त्यो त्यस्तो भएको यो लोथर्के?
कुन यो लोथर्की होइन, यहाँ त होइन, त्यो यतैको केटा हो भयो, 9-10 वर्ष अघि भयो त्यसको बचाएर भाइ।
ए हजुर हजुर
अनि मऱ्यो नि, मैले भने तिम्रो सन्तानले दशा आउँछ भने तिमी किन लोथर्की मार्यौ होइन?
हजुर
अब दाइ त्यसो नगर्ने, मैले माफ माग्ने भने ऊ महादेव गएर माफ माग होइन, महादेव एरियामा त्यसो मान्नु हुँदैन, तिम्रो पा देख्यो पा मर्छ सर्व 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 भनेको भन्यो, बिचरा उसको बच्चा छोरा थियो अरे, त्यो मऱ्यो।
अनि
अनि उसले के होइन त्यसो गर्नु केही बिगार्नु हुँदैन कि
हुँदैन नि, हामीले देउताको थानतिरको केही मान्नु
यो थर्के
के हो अब यहाँ देवस्थान गुरुमा जहाँ छ त्यहाँ पाले हुन्छ होइन, पाले हुन्छ।
हो नि,
अब राजाको पाले गाडी कति छ, उहाँले पनि अब उहाँले सोधेर मात्रै भित्र त्यही जस्तो हो नि।
हो नि,
अब हामीले देखिएन, अब यहाँ सबै अनि उहाँ देवी देवताहरू संरक्षण गरेर बसेको छ भाइ, हो कि होइन भाइ?
अनि
हामी जे पाए अनि यहाँ मात्रै होइन कि देवस्थान जहाँ गए पनि त्यस्तो बिगार्नु हुँदैन कि भाइ,
हुँदैन।
हजुर
हुँदैन। उहाँहरूको चाहिँ नि संरक्षण गर्ने देवी
देउता खानु भनेको चरा चुरुङ्गी चाहिँ केही मान्नु हुँदैन।
त्यसो मान्नु हुँदैन कि चरा चरुङ्गी लोथर्के त्यहाँ देवस्थानमा स्याल छ, त्यो के अरे मृग आउँछ, त्यो पनि अब मृग छ, मृग मारेपछि
कुनै ठाउँमा देउताको थानमा त्यो माछा मार्नै नहुने छ, क्याउ क्याउ छ माछा कति कति त्यस्तो हुन्छ।
हो नि त। अनि अब हो नि त भाइ, हो त्यसो छ नि त।
तपाईँको यो कहाँ?
ऋषेश्वर महादेव अब हामी चाहिँ पद्मसम्भव गुरु रिम्पोछे उहाँ पनि आएर तपस्या गर्यो कि भाइ।
हजुर हजुर
अनि त्यो बेला पानी छैन, अनि त्यो गुरु रिम्पोछे त्यहाँ यो पहाडमा त्रिशुल हान्ने पानी निक्लिएको कारणले गर्दाखेरि त्यो चाहिँ अमृत जल भनेर बुद्धिस्ट सबैले थाहा छ। यो यहाँको महत्त्व भनेको जल, यो पानी चाहिँ नुहाउने पिउनु, यो दिदीले नुहाउनु भयो है, अनि नुहाउने पिउने गरेर के हुन्छ भने पाप सबै कटा हुन्छ भन्ने शास्त्रमा लेखेको, त्यही विश्वासले सबै त्यहाँ आउने।
यो हजुर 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 हजुर
यहाँ र मुक्तिनाथ एउटै हो, त्यहाँ पनि नुहाउनुपर्छ है भाइ। तपाईँ पुग्नुभयो हो त्यो मुक्तिनाथ म पनि पुगेको छैन, फोटोमा देखेको हो।
ए त्यहाँ हजुर हजुर म त पुगेको छैन बाजे। हजुर हजुर। नमस्कार दर्शकवृन्द, हामी अब ठ्याक्कै हामी दर्शन गरेर यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ तपाईँको के रहेछ भने तपाईँको यहाँ हामीले सुनेको चाहिँ दर्शन सर्शन गरेर आएर त्यहाँ अब अलिकति उकालो ओह्रालो छ है, थकै लाग्यो भने चाहिँ यहाँ सुत्यो भने चाहिँ तपाईँको जिउ सिउ दुख्यो, आनन्द अर्कै फिल आउँछ र यहाँ। यो भगवान्को पालादेखि नै रहेछ यो। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू दर्शन गर्नु भएर आएर यहाँ आनन्दले एकछिन रेस्ट गर्नु है साथीहरू, एकदम छुट्टै आनन्द छ यहाँ। हामी ऋषेश्वरको दर्शन गरेर आयौँ अनि अहिले छुट्टै फिल हुँदैछ यहाँ आएर बसेपछि। अब हाम्रो ठ्याक्कै हामी अब यहाँ बाइक पार्किङ गाडी पार्किङ गरेको ठाउँ नजिकै रहेछ यो। एकदम आनन्द भयो ल साथीहरू। ल हजुरहरू पनि यसरी आउनुहोस् है, दर्शन गर्नुहोस् ऋषेश्वरको, मकवानपुर जिल्ला थाहा नगरपालिका सिमभन्ज्याङ ठाउँ भन्ने ठाउँमा चाहिँ हामी यहाँ दर्शन सर्शन गरेर आएर हामी महादेवको, हामी ऋषेश्वर महादेवको दर्शन गरेर आएर यहाँ आनन्दले यहाँ बस्यौँ। हस्, धन्यवाद, नमस्कार।